Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सत्ता पक्ष र प्रतिपक्षको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। एमाले र एकीकृत समाजवादीको बारेमा हामी आगामी सहकार्य एकताको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली यतिखेर पाँचथर पुगिसक्नु भएको छ। एमाले जुन किसिमको एउटा समृद्धि र विकासको लागि एउटा सङ्कल्प यात्रा गरेको थियो त्यो सफल भयो त? र एकीकृत समाजवादीले पनि एउटा प्रस्ताव लिएर गयो, जनताको बिचमा गयो, झापाबाट सुरु गरेको एउटा अभियान, जनजागरण अभियानले पनि सार्थकता पायो। तर दुवै पार्टी एउटा अभियानमा गइरहँदाखेरि एकताको सम्भावना कति छ त? आज हामी यसबारेमा विशेष म चर्चा गर्न चाहन्छौँ र हाम्रो बिचमा एमाले र एकीकृत समाजवादीका दुईजना नेता हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेटमणि चौधरीजी, नेता एकीकृत समाजवादी, र दामोदर पौडेल बैरागीजी, नेता एमाले।
नमस्ते।
तपाईँहरू अब एमालेसँग सहकार्य गर्ने, एकता गर्ने कुरा गरिरहनु भएको छ नि, त्यो कति सम्भव छ?
नै, हामीले त्यो कुरा त बोलेका छैनौँ, तर राजनीतिमा यो एकता गर्ने कुरा, विभाजन हुने कुरा यो निरन्तर चलिरहने प्रक्रिया हो। आज हामी विभाजित छौँ, भोलि फेरि मिल्न सक्छौँ। एमाले र एकीकृत समाजवादी मात्र होइन, अरू राजनीतिक दलहरूको बिचमा पनि सहकार्य हुन सक्छ, सहमति गरेर अगाडि जान सक्छौँ। त्यसैले परिस्थितिले, समयले के चिजको माग गरिरहेछ त्यही अनुसारको नेपालका राजनीतिक दल
त्यसो भए एमाले एकीकृत समाजवादीको बिचमा अब एकता हुन्छ, पार्टीगत रूपमा कुरा मिल्छ।
यसो छ।
ठ्याक्कै भन्नुहोस् न मेटमणिजी, तपाईँ एकताको पक्षमा कि विपक्षमा?
होइन, त्यस्तो एकता र विपक्षमा होइन। हामी परिस्थितिले माग गर्यो भने नेपालको कम्युनिस्ट आन्दोलन एकता पनि गर्न जानेको छ, अब विद्रोह पनि गर्न जानेको छ।
होइन, विद्रोह गर्नुभयो, तर विद्रोह गरेर पार्टी त तपाईँले छ नि बचाउन सक्नु भएन, पार्टी त तपाईँहरूले बलियो बनाउन सक्नु भएन। आज तपाईँहरूको पार्टीको अवस्था कन्तविजोग छ, अस्तित्वविहीन छ एकीकृत समाजवादी देशमा, राष्ट्रिय राजनीतिमा यसको भूमिकै छैन।
छैन, होइन, राजनीतिमा अब हरेक ठाउँमा एकीकृत समाजवादी पार्टी आफ्नो भूमिका प्रदर्शन गरिरहेको छ।
सरकारमा छ तर जनतालाई के दियो एकीकृत समाजवादीले?
जनतालाई त अब परिस्थिति जे चिजको माग गरिरहेको छ, अब हामीले आज यो देशको प्रधानमन्त्री छैनौँ अथवा यो देशको नेतृत्व गर्ने ठाउँमा पुगेका छैनौँ। त्यसैले जनतालाई के दियो भन्ने ठाउँमा हामीले कम्प्लिटली जवाबदेहिता हुन सक्दैनौँ। तर के हो भने हामीले आफ्नो ल्याकेटले दिएसम्म अथवा हामीसँग भएको बजेटको लिमिटेसन रहँदासम्म, लिमिटेसनभित्र रहेर के गर्नुपर्ने हो के नगर्नुपर्ने हो, हामी हाम्रा मन्त्रीज्यूहरू इमान्दारीपूर्वकै काम गरिराख्नु भएको छ।
दामोदरजी, तपाईँहरू सत्तामा हुनुहुन्न, प्रतिपक्षमा हुनुहुन्छ, तर तपाईँहरूलाई पनि सत्ताप्रति जुन किसिमको आसक्ति छ नि, जसरी हुन्छ सत्तामा जानु परेको छ नि एमालेलाई। जहिले पनि सरकारको मात्रै कुरा गर्नुहुन्छ, जनताको कुरा गर्नुहुन्न। सरकार असफल भयो भन्नुहुन्छ, यो सरकार ढाल्छु भन्नुहुन्छ, ढाल्न सक्नुहुन्न।
यो कहीँ न कहीँ कन्फ्युजन भयो कि जस्तो लाग्यो। धन्यवाद छ हजुरलाई प्रश्नको लागि। नेकपा एमाले सरकार ढाल्छौँ, यो सरकारलाई चाहिँ आजको आजै भोलिका भोलि ढाल्छौँ भनेर नेकपा एमाले र नेकपा एमालेको नेताहरूले बोल्नुभएको छैन। त्यो बोल्ने विषय पनि होइन।
केपी शर्माले बोलिरहनु भएको छ त प्रत्येक दिन, यो सरकारले केही काम गरेन, निकम्मा सरकार हो, यो सरकार ढाल्नुपर्छ, यो सरकार आफै ढल्छ।
केपी हाम्रो पार्टीको अध्यक्ष, संसदीय दलको नेता, पूर्व प्रधानमन्त्रीले बोलेको कुरा के हो भने यो सरकारले जुन उद्देश्य राखेर गठबन्धन चेन्ज गरेर अगाडि बढेको थियो, त्यो गठबन्धनले जे चाहिँ कार्ययोजना हामी चाहिँ अगाडि सार्छौँ भनेर सारेको थियो, त्यो अनुसार गएको छैन। दिन प्रतिदिन महँगी बढ्दै गइरहेको छ, भ्रष्टाचार बढ्दै गइरहेको छ, धेरै खालका चाहिँ तस्करीहरू भइरहेका छन्। हुँदाहुँदै अब मानव तस्करीतिर जान लागेको छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ बिखराबमा परेका छन्। तपाईँले हेर्नुभयो नि, सम्माननीय प्रधानमन्त्रीजी चीन गएर जानुभयो, चीन गएर आउँदाखेरि के लिएर आउनुभयो, भारत गएर आउनुभयो, भारत गएर आउँदाखेरि के लिएर आउनुभयो। यी यावत कुराहरू, सीमा समस्या हाम्रो यत्तिकै छन्, पारवान सन्धि, व्यापार सन्धिका विषयहरू यत्तिकै चाहिँ थाँतिरहेका छन्। यी समस्याका बारेमा, यी एजेन्डाका बारेमा बहस छलफल गर्नुपर्नेमा दुई तिनवटा कुरा भइरहेछ। सरकारले संसद चलिरहेछ, सरकार आफ्नो कार्यकारी भूमिकामा चाहिँ लागिराखेका छैन।
अनि तपाईँहरू के हेरेर बस्नु भएको छ त?
त्यही त हामी भनिरहेछौँ त, होइन?
तपाईँहरूको भूमिका खोइ त आज सशक्त प्रतिपक्षी छ नि त संसदमा।
हामीले देख्नु भएको छैन त भूमिका, हेर्नु न भूमिका। हामी पश्चिमदेखि पूर्वसँग, होइन पूर्वदेखि हामीलाई भागभन्डा चाहिएको छैन।
तपाईँहरूलाई पनि सत्ता चाहिएको छ, तपाईँलाई हरेक क्षेत्रमा भागभन्डा चाहिएको छ, नियुक्तिहरूमा।
हामीलाई सत्ता भनेको पहिलो कुरा के बुझ्नु पर्यो भने नेपालमा फलानाको सत्ता भन्ने छैन। सत्ता भनेको त तपाईँ सेना, प्रहरी, सञ्चार माध्यम, कर्मचारी संयन्त्र, सरकार, न्यायालय, संसद, यी सातवटा कुरा मिलेर बल्ल सत्ता बन्ने हो। त्यो सत्ताको अहिले बागडोर मुख्य रूपमा कसले सम्हालेको छ भन्दा चाहिँ गठबन्धनले सम्हालेको छ। गठबन्धनले सम्हालेको यो जुन समय छ, यो लगभग एक वर्षको समय, यो एक वर्षको समयमा अन्तमा नजाउँ।
एक वर्ष प्रचण्डको नेतृत्वको सरकारको।
म कास्कीको निर्वाचन क्षेत्र नम्बर 3बाट म चाहिँ अगाडि बढेको। अहिले तपाईँको चाहिँ नि हरिचोकबाट पुष्पलाल हाइवे बन्दैछ, हरिचोकबाट चाहिँ याम्दी निस्कन नसक्ने त्यो चाहिँ आधा किलोमिटर बाटो बनाउन सकिरहेको छैन।
दामोदरजी, जनताको प्रश्न तपाईँमाथि पनि छ।
अझ भन्दा त मेरो प्रिय मित्र चाहिँ मेटमणिजीको चाहिँ पार्टीको चाहिँ मन्त्रीजी हुनुहुन्छ, ज्वालाजी, प्रकाश ज्वाला मन्त्रीजी हुनुहुन्छ।
प्रकाश होला
सरकारसँग पैसा छ, त्यसको भुक्तानी दिनुपर्ने कुरा छ, ठेकेदारले काम गर्न सकेका छैन
होइन, ठेकदारहरूले काम गरे कि गरेन यसबारे पनि मूल्याङ्कन गर्नुपर्छ। तपाईँलाई थाहा छ मुगलिनबाट पोखरासम्म जाने बाटोको अवस्था कस्तो छ?
भनेपछि त सरकार होइन हो, यही कुरा किन नबोल्ने, यही कुरा त बोलिरहेको छौँ।
तपाईँ बोल्नुहुन्छ। आज कति वर्ष भयो त्यो सडक पिच नभएको,
दसैँमा, यो दसैँमा सक्ने भनिएको मुगलिनदेखि चाहिँ दमौलीसम्म आधा सडक चाहिँ दसैँमा हामी पिच गरेर सक्छौँ भनेको अहिलेसम्म चाहिँ तपाईँको चाहिँ 38% काम हुनुहुन्छ भने हामी कराई छौँ,
खाल्टा खुल्टी छ हेर्नुहोस्, यत्रो रोइरहेछन् कराइरहेछन्। टुरिस्टहरू जाने ठाउँ होइन त्यो। पोखरा कति टुरिस्ट जान्छन्, कति पर्यटक जान्छन्,
अन्त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा हामी बोलेका छौँ, कोत्रे पोखराको बाटोको बारेमा हामी बोलिराखेका छौँ।
कहाँ बोल्नु भएको छ? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त अब काम नलाग्ने भयो, चलेको छ, सुनसान छ।
हो, त्यही भएर मैले भनेको सरकारले यो विषयमा कार्यकारी भूमिकामा काम गर्नु पर्यो।
कस्तो अवस्था छ देशमा? तपाईँहरूले बोल्नुभयो यसबारेमा, सरकारलाई भन्नुभयो, प्रधानमन्त्रीलाई भन्नुभयो, संसदमा तपाईँले कुरा उठाउनुभयो सडक पिच नभएको बारेमा, पोखरा एयरपोर्टको बारेमा बोल्नुहुन्छ तपाईँ।
बोलेको छौँ नि त। तपाईँले हेर्नु न, हामीले भन्यौँ, हामीले सुन्नु हामीले मेरै कुरा गर्नुहुन्छ भने सुन्नु
त्यो एयरपोर्ट किन चलेन, किन सुचारू हुन सकेन, किन प्लेन उडान भएन?
मेरै कुरा गर्नुहुन्छ भने मैले संसदमा अन्तर्राष्ट्रिय विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा, पोखरा मुगलिनको सडकको बारेमा, त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ त तपाईँले हेरिराख्नु भएको छ नि, अहिले शान्ति स्तूपा जाने बाटो बन्दैछ त।
त्यसमा यो सरकारले कति काम गर्यो एक वर्षमा? एमालेको मूल्याङ्कन के हो?
हो त, हो, हामी यही कुरा भनेको छ।
सरकार सफल कि असफल? ठ्याक्कै भन्नुहोस् दामोदरजी।
हाम्रो अध्यक्षले यही कुरा भन्नुभएको छ कि यो सरकारको मूल्याङ्कन गर्ने हो भने मूल्याङ्कनमा जिरोमा आउने खतरा भयो, जिरोमा आउने खतरा भयो।
जिरोमा हो मेटमणिजी, यो सरकारले चाहिँ कुनै काम गरेन, जिरोमा छ अरे एमालेको भनाइ
होइन, ठिक छ। अब प्रमुख प्रतिपक्षी दलको नेताले अब यो कुरा भन्नु स्वाभाविकै हो, यसलाई स्वाभाविक रूपमा अन्यथा लिनु हुँदैन।
स्वाभाविक हो, त्यसमा सही कुरा हो। त्यो सरकारले कामै गरेको छैन,
होइन, स्वाभाविकै होइन। नेपालको कन्टेस्टमा सरकारमा बसेपछि कम्प्लिटली काम गर्यो भन्ने निष्कर्षमा पुग्ने, त्यसपछि विपक्षीले केही पनि काम गरेन भन्ने खालको एक खालको कल्चर छ, त्यो खालको मनोविज्ञान, त्यो खालको भनाइहरू, प्रस्तुतिहरू त्यस्तो हुन्छ। र आज हामीले फ्रिक्वेन्टली जति काम गर्नु पर्थ्यो त्यो काम गर्न सकेका छैनौँ, यो हामीले स्वीकार गर्नुपर्छ।
त्यस्तो सरकारले राम्रो काम गर्न सकेन, जनताको मन जित्न सकेन तपाईँको भनाइ।
होइन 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 न यसो अब अहिले पैसा छैन भनेर अर्थमन्त्रीले भन्नुहुन्छ, अब यसमा म विश्वास त गर्दिनँ होइन। अर्थमन्त्री, प्रधानमन्त्री, सरकार भन्ने चिज पैसा व्यवस्थापन गर्ने कुरा हो। पैसा छैन भन्न मिल्दैन अर्थमन्त्रीले या प्रधानमन्त्रीले। त्यसको बावजुद त्यो कारणले पैसा सफिसियन्ट पैसा मन्त्रालयहरूसँग छैन। अहिले बजेटमै 40%, 35%, 25% डिक्लाइन गरेर थोरै डिक्रिज गरेर पैसा त बजेट एलोकेसन भएको छ। त्यसैले नयाँ प्रोजेक्ट सुरु गर्नुभन्दा पनि पुरानै प्रोजेक्टहरू सञ्चालन गर्ने, त्यसमा पनि पैसा दिन नसक्ने, ठेकदारहरूलाई भुक्तानी नदिने कुरा, अब एउटा हाम्रो एक खालको कल्चरकै रूपमा यो फाइनेन्सियल क्राइसिस
होइन मेटमानजी, तपाईँ भन्नुहोस् न त, सरकारले राम्रो काम गरेको छ कि छैन भन्नुहोस् न त, फेरि त बताउनुहोस् न।
यस्तो
तपाईँ पनि सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी छ,
भने एकदमै सरकारले आफ्नो ल्याकेटले सरकारसँग भएको अब स्रोत साधन, यद्यपि म फेरि पनि भन्छु पिएमले अथवा फाइनेन्स मिनिस्टरले पैसा छैन भन्न पाउँदैन, त्यसको बावजुद पनि उसले
अर्थमन्त्री त भनिरहनु भएको छ त, अर्थतन्त्र सुधारोन्मुख छ, अर्थतन्त्रले केही चमत्कारिता गर्यो।
सुधार नै ठिक छ, उहाँको नजरमा अब सुधार त भएकै छैन त। तर के हो भने जुन तरिकाले जस्तै अहिले पनि हामीले निर्माण व्यवसायहरूलाई पैसा दिन सकेका छैनौँ नै हो,
अनि तपाईँको पार्टीको मन्त्री हुनुहुन्छ प्रकाश ज्वाला, अनि तपाईँ गएर किन भन्न सक्नुहुन्न?
होइन भनेको भनेका छौँ। भन्नाले के छ भने
तपाईँहरू लुरु लुरु छ नि, मन्त्रालय जानुहुन्छ, नमस्कार भन्छु भन्नुहुन्छ, निस्किनुहुन्छ बाहिर।
होइन अब हामीलाई अब तपाईँले
अवस्था क्या तपाईँहरूको निर्णय छ क्या,
नै अब हामीले अब फ्रिक्वेन्टली अब
कस्तो अवस्थामा छ नेताहरू आज?
भन्नाले अब चाहे जति काम त हुन सकेका छैन। अब जुनसुकै मन्त्रालयमा जानु पैसा छैन भनेर भन्छ होइन, हामीले त्यो कुरामा विश्वास गर्दैनौँ होइन। त्यसको बावजुद पनि सरकारले यो जुन 8-9 वटा दलको गठबन्धनको सरकार छ, बलियो सरकार हो नि त, यो सरकार फ्रिक्वेन्टली पैसाको जोहो गरेर एफडी ल्याएर सारा म्यानेज गरेर भुक्तानी दिन बाँकी पैसा भुक्तानी दिएर मुलुकलाई फ्रिक्वेन्टली अगाडि बढाउनु पर्थ्यो। तर पनि क्यापासिटीको अभाव लगायतको कारणले अगाडि बढ्न सकेका छैन। अब यो नेपालको कल्चर यस्तै यस्तै हो भन्ने मलाई लाग्छ। तर अब यति भनेर हामी सुख त पाउँदैनौँ। अनेकौँ प्रकारका स्रोत साधनहरूलाई जुटाएर एक ठाउँमा ल्याएर जे गर्नुपर्ने हो नयाँ प्रोजेक्टहरू सुरु गरेर
अनि तपाईँ भन्न सक्नुहुन्न यो सरकारले एक वर्षमा गरेको राम्रो काम?
नै हामीले त अब
ठ्याक्कै भन्नुहोस्, 1 2 3, ल 3वटा राम्रो काम भन्नुहोस् ल।
यसो छ, तुलनात्मक रूपमा नेपालमा जुन खालको व्यथिति थियो, जस्तै मान्यज्यूले पनि भन्दै हुन्थ्यो नेपालको मान्छेलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने कुरा एक खालको अन्तर्राष्ट्रिय जगतमा बेजती भएको, यसलाई हामीले केही नभए पनि समात्ने कुरा, फाइन्ड आउट गर्ने कुरा गऱ्यौँ। त्यसपछि सुन तस्करी भन्ने चिज धेरै अगाडिदेखि भइरहेको थियो, कम्तीमा अहिले त्यो फाइन्ड आउट भएको छ। अब यद्यपि भेटिँदैछ, भेटिनुको अर्थ के हो भने सरकारले आफ्नो एक्टिभिटीलाई एक्टिभ बनाएको छ, यो त मान्नु पर्यो नि त। यसैले जे पनि गर्न हुन्छ, जे पनि गर्नुहुन्छ नेता भइसकेपछि भन्ने जुन एउटा मनोविज्ञान थियो, त्यो मनोविज्ञानलाई हामीले रोक्ने काम गरेका छौँ। ए ठुला नेतालाई पनि कारबाही हुने रहेछ, जेल जानुपर्ने रहेछ, दोषी ठहर हुने रहेछ, कम्तीमा त्यो चिजलाई हामीले निष्कर्षमा त पुर्यायौँ नि त। अब यिनी राम्रो काम हो। तर विकास निर्माणको सवालमा हामीले ठुला ठुला प्रोजेक्टहरू लागू गर्ने कुरा, रोजगार सिर्जना गर्ने कुरा, ऊ हामीलाई चाहिएको उत्पादनका चिज आफैले उत्पादन गर्ने कुरा, त्यसपछि निर्यात गर्ने कुरा कमी देखिएको छ। यद्यपि हामीले व्यापार घाटा हिजोको तुलनामा आज हामीले व्यापार घाटा घटाएका छौँ। हिजोको तुलनामा 2% मात्रै हामीले निर्यात गर्थ्यौँ, 98% हाम्रो आयात थियो। आज यसलाई हामीले कम्तीमा 8% 10% निर्यात गर्ने ठाउँमा पुगेका छौँ, बिजुली बिक्री गर्ने ठाउँमा पुगेका छौँ।
होइन, तपाईँको यो कथा कसरी सुन्नेवाला छैन क्या। तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् मेटमणि चौधरीजी, सरकारले काम गरेको छ कि छैन राम्रो?
होइन, म सिधै मैले भने त
कति प्रतिशत राम्रो काम गरे ठ्याक्कै भन्नुहोस्। उहाँले भन्नुभयो 0
नै पास अहिले होइन, पास त गरेको छ, होइन पास गरेको छ।
पास, सरकार पास भएको छ,
यद्यपि हिजोदेखि जुन 46 सालदेखिको जुन हाम्रो व्यथिति थियो त्यसलाई हामीले कन्ट्रोल गर्ने काम गरिरहेका छौँ, नियमन गरिरहेका छौँ।
कन्ट्रोल भएको छ। दामोदरजी ठ्याक्क भन्नुहोस् है, छातीमा हात राखेर भन्नुहोस्, प्रतिपक्ष दलले सही रूपमा सटिक विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस्।
अब माननीय नेतृत्वले अब यस्तो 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 हो, किनभने यो दोषका लागि दोष लगाउनु, मैले एउटा विषय के भनेको छु भने जिरोतिर जाने खतरा भयो मैले भने नि, यो जिरो भयो भन्न खोजेको होइन कि जिरो भन्नु म भन्छु, यो कुरा म भन्छु, होइन सुन्नुहोस् न, होइन त्यो प्रधानमन्त्रीले होइन प्रधानमन्त्रीले के भन्नुभयो, म त्यतातिर जान्न, त्यो ठिक छ के, तपाईँ हेर्दै जानुहोस् न, तपाईँ
कसरी जिरो? सरकारले गरेका 4-5वटा काम त फेरि त प्रधानमन्त्रीले बताउनु भएको छ, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण काण्ड, ललिता निवास जग्गा प्रकरण, डेलिभरी विधेयकहरू पनि बन्यो, मिटर ब्याज पीडितहरूको मागलाई उहाँले सम्बोधन गरिदिनु भयो।
त्यो ठिक छ के, कानुन बने बनेनन् त्यतातिर हामी नजाउँ न।
जनताले खोजेको कुरा हामीले के दियौँ?
जनताले खोजेको कुरा के हो तपाईँलाई थाहा छ? 1 2 3 भन्नुहोस् न।
जनताले खोजेको कुरा के? बाटो। जनताले खोजेको कुरा के? खानेपानी। जनताले खोजेको कुरा के? सिँचाइ। जनताले खोजेको कुरा के? वृद्ध भत्ता, असहाय भत्ता, अपाङ्ग भत्ता। जनताले खोजेको कुरा यो।
जनताले खोजेको कुरा रोजगारी हो, उद्योग धन्दा हो।
जनताले खोजे जनता सुन्नु सुन्नु म भन्छु, जनताले खोजेको कुरा पेन्सन।
किसानहरूले चाहिँ मल खोजेका छन्, बिउ खोजेका छन्, सिँचाइ खोजेका छन् किसानहरूले।
जनताले खोजेको कुरा के हो? समयमा बिउ, समयमा मल, समयमा कीटनाशक औषधि प्रयोग गर्ने या नगर्ने चाहिँ प्राविधिकहरू। अनि त्यसपछि जनताले खोजेको अर्को कुरा के भने नर्सिङ कलेजमा नेपालमै पढ्न पाइयोस्, प्राविधिक शिक्षा नेपालमै पढ्न पाइयोस्, हामीले चाहिँ व्यवहारिक शिक्षा पढ्न पाइयोस्, व्यावसायिक शिक्षा पढ्न पाइयोस्। हाम्रा युवा र विद्यार्थीहरू आज 12 कक्षा पास गर्ने बित्तिकै विदेश जाने मनस्थितिलाई रोक्न सकियोस्, तीव्र गतिमा भइरहेको बसाइसराईलाई रोक्न सकियोस्। यो विषयमा सरकारको ध्यान गएको देखिएन। तपाईँले अलरेडी हेर्नुभयो भने हामीसँग अहिले तपाईँको चाहिँ नि 16-17वटा विधेयकहरू संसदमा छन्, दुईवटा अधिवेशन हामीले क्रस गरेर आयौँ। खोइ त त्यो विषयमा अहिले पनि तपाईँले हेर्नुभयो भने लगभग 1.5 महिना भयो सदन चाहिँ बन्द भएको, एउटा समितिको बैठक बसेर ती विधेयकमाथिको चाहिँ छलफल हुन सकेको छैन।
अनि तपाईँहरू कारणले गर्दाखेरि भयो नि त, समितिको बैठक किन बस्न सकेन?
हो के
एमाले छैन, एमाले सङ्कल्प यात्रामा छ,
कहाँ छ एमाले? किन छैन? अनि किन छैन एमाले? कहिले बोलायो? होइन, कसले बोलायो?
एमालेका सांसद छन्, केपी शर्मा ओलीको पछि पछि दौडिरहेछन्, हिँडिरहेछन्।
कसले बोलायो? होइन, कसले बोलायो? कहाँ एमाले आएन?
रामहरि खतिवड़ाले भन्नुभयो त, राज्य व्यवस्था सुशासन समितिको सभापतिले एमाले कारणले गर्दा बैठक भएको छैन।
हो रामरी, तपाईँहरू कुरा सुन्नुहोस्, रामहरि खतिवड़ाले भनेकै कुरामा जाने हो भने रामहरि खतिवड़ाले भनेको कुरा पुष्टि भए? उहाँले सजाय भोग्नुपर्छ कि पर्दैन? उहाँले के भन्नुभएको थियो संसदमा उभिएर? अरू पनि सांसदले भन्नुभएको थियो, के भन्नुभएको थियो? त्यो विषय पुष्टि भयो। त्यसो भएर कसले के बोल्यो त्योसँग सरोकार हुँदैन। सत्तामा रहे अथवा सरकारमा रहेको पार्टीको तर्फबाट सानो होस् वा ठुलो, अहिले मसँग सँगै बसिरहनु भएको मेटमणिजीले जिम्मेवारपूर्वक बोल्न पर्ने, हामी तुलनात्मक रूपमा यो ठाउँमा छौँ है भनेर भन्नुपर्ने। अनि त्यसपछि तपाईँको अरूले चाहिँ ठुल्ठुला कुरा हाँकेर हुन्न नि। तपाईँ एक वर्षमा एउटा विधेयक, त्यही पनि संशोधन विधेयक पारित गरेर अनि चाहिँ सारा दुनियाँ
त्यसो देश बिगारेको कसले त? कुन पार्टीले? एमाले कि काङ्ग्रेसले, माओवादीले?
एमालेको पालामा तपाईँ हेर्नुहोस् त, एमालेको पालामा सुरुवात भएका कामहरू किन रोकिए?
होइन, देश बिगार्ने पार्टी को त? देश बनाउने को, बिगार्ने को?
यस्तो यसरी तपाईँले चाहिँ दोष लगाउन खोज्नुभयो भने कहीँ पनि हुँदैन। हामी के को पक्षमा छौँ? पहिलो कुरा हामी के को पक्षमा छौँ भने राजनीतिक स्थिरताको पक्षमा छौँ।
खोइ त स्थिरता।
तपाईँको राजनीतिक स्थिरताको पक्षमा हामी हुँदाखेरि के भयो? कोशीमा के भयो? यहीँको सरकारमा के भयो भन्नुहोस् त? स्थिरता भयो त। अहिले तपाईँ मान्नुहोस् न, पहिचानवादीहरूले चाहिँ एमालेलाई मात्रै आक्रमण गरे। अहिलेको कोशीको मुख्यमन्त्री एमालेको मुख्यमन्त्री हो, किन आक्रमण गरे त? यो विषयमा सोच्नु पर्दैन? अझै पनि प्रधानमन्त्री बोल्दाखेरि होसियारपूर्वक बोल्न पर्दैन? पहिचान भने के? यो विषयमा त होसियारपूर्वक बोल्नु पर्यो नि। त्यसो भएर हामीले
अनि पहिचानवादीहरूको आन्दोलनलाई सम्बोधन नगर्ने, समर्थन नगर्ने तपाईँहरूले?
किन नगर्ने? हामी त आह्वान गरेका छ त, तर सरकारले गर्नु पर्यो नि त त्यो काम त। एमाले सम्झौता गर्ने त होइन, सरकारको तर्फबाट सम्झौता गर्नु पर्यो, त्यो आह्वान गर्नु पर्यो, त्यो कुरा चाहिँ ल्याउनु पर्यो। उल्टो तपाईँ अहिले म त के सुन्दैछु भने तपाईँको विप्लवका मान्छेहरूलाई पनि तपाईँको धरपकड गर्न कोसिस गरिएको छ, खोजिएको छ, हिजोका मुद्दाहरूलाई दोहोऱ्याउन खोजिएको छ भन्ने आएको छ। सम्झौता त गरेको छ त सरकारले, त्यो पालना गर्नु पर्दैन? यो कुरा त गर्नु पर्यो नि त सरकारले।
मेटमणिजी, सरकारले किन काम गर्न सकेन, किन डेलिभरी दिन सकेन?
होइन, मैले भने त यसो सरकारले डेलिभरी दिने कुरा स्विच अन गर्ने अनि सबै झिलिमिली भइहाल्ने हुँदैन।
समस्या कहाँनिर छ?
यो केवल बिजुलीको क्षेत्रमा, बत्तीको क्षेत्रमा यो सम्भव हुन्छ, तर प्रक्रियामा चाहिँ प्रवेश गरेको छ। यो चाहिँ हामी खुसी नै मान्नुपर्छ।
प्रक्रियामा प्रवेश गरेको छ, के गरेको छ?
हो, हामीले कम्प्लिटली जनताले साइकोलोजिकली फिलिङ हुने गरी गोजी गोजीमा पैसा, अकाउन्ट अकाउन्टमा पैसा, सारा हाहाहु गराउन सक्ने ठाउँमा त पुगेका छैनौँ। तर जुन नेपाली समाजको व्यथिति, बेठिक कल्चर, बेठिक मनोविज्ञान थियो, त्यो मनोविज्ञानलाई हामीले करेक्सन गरेका छौँ। जस्तै तपाईँले भन्नुहोस्, अब यो देशको प्रधानमन्त्री जो प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँहरूले नै आफ्नो जनतालाई भुटानी बनाउनेको लागि क्याबिनेट डिसिजन गर्छन्। त्यसपछि ललिता निवास लगायतका अनेकौँ जुन काण्डहरू छ, जो टप लेभलकै मान्छेहरू त्यसमा संलग्न, अथवा गिरिबन्धु टी स्टेटकै कुरा गर्ने हो भने अब त्यसमा पनि त्यस बेलाका पिएमहरू जस्तै केपी कमरेड नै सरकारी जग्गालाई व्यक्तिको जग्गा बनाएर बिक्री गर्ने प्रयास गर्ने, कम्तीमा जुन प्रकारको बेठिक काम थियो मान्छेहरूले गरेका थिए, त्यसले हामीले कुनै न कुनै तरिकाले नियमन चाहिँ गरेका छौँ, त्यसले करेक्सन गरेका छौँ, होइन। ठुला भनिएका नेताहरू पनि नियमन हुने ठाउँमा पुगेको छन्। तर आज हामीले जनताले जुन प्रकारको अपेक्षा थियो यो गभर्मेन्टबाट, रोजगारीका कुरा, अरू कुरा, अरू कुरा, अब यसले ग्लोबली अथवा विश्वव्यापी रूपमा कोभिड लगायतका कारणले पारेको प्रभाव, जस्तो यही समस्या त अमेरिकामा पनि छ, जुन संसारकै शक्तिशाली राष्ट्र हो, अरू अरू देशमा पनि छ। अब त्यसको असर, म प्रभाव भन्दैन, त्यसको असर नेपालीले पनि भोग्नु परिरहेको छ। यद्यपि राम्रो खालको क्यापेबल पर्सन मिनिस्टर अथवा प्राइम मिनिस्टर या अथवा फाइनेन्स मिनिस्टर भएको भए यसले डेलिभरी दिन सक्ने ठाउँमा पनि पुगिन्थ्यो होला। तर सरकारको नियत चाहिँ,
होइन, डेलिभरी त दिन सकेन भनेर तपाईँ पनि भनिरहनु भएको छ, त्यसमा सरकार असफल भनेर।
म सरकार असफल भनेको छैन, सरकारले होइन, सरकार 100
एमालेकै लाइनमा जानुभयो क्या तपाईँ पनि? तपाईँ केपी शर्मा ओलीको पथमा जानुभयो क्या मेटमणिजी?
सरकार असफल भनेकै छैन त, मान्यज्यू त 0 भनिराख्नु भएको छ, म 46 47 50 पुर्याइरहेको छु, होइन, धेरै राम्रा कामहरू गरेको छ भनिरहेको छु, डेलिभरी नै दिन सकेको छैन। तर जुन प्रकारको
होइन, जनता त रुष्ट छ नि त, आक्रोशित छ नि।
होइन, जनता त होइन आक्रोशित छन्। जस्तै आज पनि अब जुन कारणले मान्छेहरू नेताहरू जेल परेका थिए आज छुट्ने काम गरेका छन्। हत्या गरेका सांसदहरू पनि फेरि पनि निष्कलङ्कित होइन, क्लियर क्लिन चिट पाएका छन्।
लक्ष्मी महतो क्लिन चिट,
अब हो यस होइन, यसले त मान्छेलाई हाम्रो नेपाली समाजको मनोविज्ञानलाई त धेरै कमजोर नै बनाएको छ। अब त्यो ठिक बेठिक के छ, तर समाजको मनोविज्ञान त त्यस्तो थियो त।
अदालतको निर्णय त मान्नै पर्यो।
अदालत त मलाई लाग्छ, मान्यज्यूलाई के लाग्छ, नेपाली समाजको सबैभन्दा धेरै भ्रष्ट आचरण भएका मान्छेहरूको उपस्थिति भनेको अदालत हो। पैसा पायो क्लिन चिट दिन्छ, पैसा पायो पक्षमा फैसला गर्छ, पैसा पाएन अन्याय गर्छ।
न्यायमूर्तिहरूको काम भनेको पैसा पाए क्लिन चिट दिने, नपाए थुनिदिने।
न्यायमूर्ति त तपाईँले बुझ्नुहोस् न, होइन, न्यायमूर्ति बनाउने काम हामी राजनीतिक दलले आफ्नो आफ्नो पार्टीका मान्छेलाई बनाउँछौँ।
तपाईँको भनाइ त्यही हो।
जुन भयङ्कर मिस्टेक भएको छ यो चिज, यो च्याप्टर हामीले क्लोज गर्नुपर्छ। र आज पनि न्यायमूर्ति तपाईँले जुनसुकै केस हेर्नुहोस्, जुन ठाउँमा सेटिङ छ त्यो सेटिङको पक्षमा फैसला हुन्छ। यदि सेटिङ छैन भने त्यसको विपक्षमा फैसला हुन्छ, या त्यो माथि जतिसुकै अन्याय किन नहोस्, जस्तो सुकै नजिर स्थापित भएको किन नहोस्, सेटिङको आधारमा फैसला हुन्छ। पैसा, बल, बहु, पावरको आधारमा फैसला हुन्छ। यसैले अहिले सबै ठाउँमा बिग्रिएको छ हाम्रो मनोविज्ञान। मान्यज्यूले 6-7 वटा सेक्टर सबै ठाउँ भट्केको छ, यो चरम अवस्थामा पुगेको छ। अब फेरि पनि हामीले त्यसलाई सम्हालेर राम्रोसँग लिड गर्नु पनि जरुरी छ। हाम्रो
अब तपाईँले सरकारको एक वर्ष कार्यकालको समीक्षा गरिरहँदाखेरि दामोदरजी, एमाले अब सरकारको पक्षमा छैन, सरकारलाई समर्थन गर्ने पक्षमा छैन, सरकारमा जाने पक्षमा छैन, सरकार ढाल्ने पक्षमा पनि छैन। अनि एमालेको भूमिका के हो त अब?
हाम्रो भूमिका के हुन्छ भने नेकपा एमालेको मुख्य भूमिका भनेको राजनीतिक स्थायित्व कसरी हुन्छ। यो सरकारले राम्रो ठिक छ, प्रधानमन्त्री प्रचण्डजी हो भने उहाँ आफू पनि सुध्रिन पर्यो र त्यसपछि क्याबिनेट पनि सुधार्न पर्यो। तपाईँ जबरजस्त चाहिँ अदालतमा दबाब दिएर चाहिँ अपराधीकरण गर्नेतिर अदालतलाई धकेल्ने, संसदलाई भूमिकाविहीन बनाउने, हामी त सँगै उपस्थित छौँ त संसदमा, किन भूमिकाविहीन भइरहेछ? हामीले कति धेरै कुरा उठाइराखेका छौँ, ती विषयको प्रश्नको उत्तर खोइ होइन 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 अहिले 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 संसद बोलाउन कसले रोकेको छ?
होइन, भूमिका विहीन त तपाईँहरू कारणले भइरहेछ। तपाईँहरू अवरोध गरिदिनुहुन्छ, संसद चल्न दिनुहुन्न, साना साना मुद्दामा तपाईँ रुमलिनुहुन्छ, अल्मलिनुहुन्छ।
अहिले संसद बोलाउन कसले रोकेको छ? नेकपा एमाले पुष्पलाल मध्यपहाडी लोकमार्गमा समृद्धिको लागि सङ्कल्प यात्रा, स्थानीय जनतासँग सम्बन्ध राख्ने, समस्याहरू बुझ्ने र त्यस पछाडि तपाईँको चाहिँ राष्ट्रिय चाहिँ सन्देश दिने भनेर एमाले चाहिँ हिँडिराखेको छ। तर हामी त काठमाडौँमै छौँ त।
होइन, पहिला एकीकृत समाजवादी हिँड्यो, त्यसपछि एमाले हिँड्यो।
10 जना होइन 10 जना होइन होइन पथका कुरा छोड्नु न, होइन होइन ठिक छ, होइन नि यसो हो नि, हामीले के गर्नु पर्यो भने यस्ता होइन यस्ता अभियानलाई हामीले सकारात्मक रूपमा हेर्न पर्यो।
किन तपाईँहरू किन माधव कुमार नेपालको पथमा जानुभयो? माधव कुमार नेपालले पनि झापाबाट सुरु गरे होइन जनजागरण अभियान, तपाईँहरूले बैतडीबाट सुरु गर्नुभयो सङ्कल्प यात्रा।
जनताले त्यसलाई सकारात्मक रूपमा हेर्ने ठाउँमा लैजानु पर्यो। अहिले नेकपा एमाले चालेको अभियान के हो भन्नुहुन्छ भने म यसको उद्देश्यको बारेमा थोरै कुरा गर्न चाहन्छु। नेकपा एमाले जुन चाहिँ के अरे यो झुलाघाटबाट चाहिँ चिया भन्ज्याङसँग चाहिँ सङ्कल्प अभियान यात्रा सुरु गरेको छ, यसमा हाम्रा केही मकसदहरू छन्। त्यो मकसद भनेको के हो भने जुन मध्य पहाडमा हाम्रा चाहिँ धेरै चाहिँ सम्भावनाहरू छन्, जलस्रोत त्यहीँ छ, जडीबुटीको स्रोतहरू त्यहीँ छन्, थुप्रै खानीहरूका स्रोत त्यहाँ छन्। त्यस्तै गरेर तपाईँको चाहिँ यो फलफुल तरकारीको चाहिँ सम्भावित क्षेत्रहरू त्यहाँ छन्। तर त्यही ठाउँबाट मान्छेहरू चाहिँ तीव्र गतिमा किन बसाइसराइ भयो? हामीले चाहिँ गाउँको विकास गर्ने भएर बाटोघाटो लैराखेका छौँ, हस्पिटलहरू गाउँमा पुर्याएका छौँ, स्कुल कलेजहरू गाउँमा पुर्याएका छौँ, सिँचाइको व्यवस्था गाउँमा गरेका छौँ, उज्यालो नेपाल भनेर बत्ती लाने हामी व्यवस्था गरिराखेका छौँ, भवनहरू निर्माण गरिराखेका छौँ। तर पनि त्यो चाहिँ बसाइसराई किन रोकिएन? त्यो बसाइसराई मात्रै भएन, यहाँ त युवा विद्यार्थी र दक्ष जनशक्ति पलायन हुने खतरा किन भयो? यो विषयमा जनताको भनाइ के छ, यो विषय हामी समेट्दै हिँडेका छौँ। यो चाहिँ एमालेको मात्रै विषय होइन, होइन समाजवादी सुन्नु न, समाजवादीले सुरु गरेको अभियानमा पनि यिनै कुराहरू आइरहेका छन्।
होइन, अहिले जनता समस्यामा छन्, पीडामा छन्, महँगी बढाएको छ, तपाईँ त्यसमा बोल्नुहुन्न। होइन, सङ्कल्प यात्राले चाहिँ जनतालाई अब सबै सेवा सुविधा दिन्छ,
सेवा सुविधा दिन्छ नि, होइन न, सुखी यसो हो नि तपाईँ, होइन विकास भयो होइन, तपाईँ हेरिरहनु होला।
जनता सुखी सम्पन्न हुन्छन्, विकास भयो। अब बैतडीदेखि पाथरसम्म विकास भयो,
हो, म प्रष्ट भन्छु, विकास सुरु भयो। किन सुरु भयो सुन्नुहोस्, किन सुरु भयो भने सुन्नुहोस् है, म एउटा मात्रै घटना भन्छु।
सुरु भयो। मेटमणिजी,
पुष्पलाल मध्यपहाडी लोकमार्गको एउटा खण्ड कास्की जिल्लाको क्षेत्र नम्बर 3 को हरिचोकबाट याम्दीसम्म एउटा बाटो बिग्रेको बाटो छ, वा क्षेत्र नम्बर 2 को बाटुलचौरबाट 1 हुँदै बाटुलचौरबाट जाने बाटो अवरुद्ध छ। त्यो काम यो हाम्रो अभियानका कारण सुरु गर्न थाल्यो। बजेट छ, खातामा पैसा छ सरकारको, ठेकेदारलाई भुक्तानी भएको छैन, किन दिनु भने त नि भुक्तानी भन्दाखेरि माथिको आदेश छ भनेर रोक्न त पाइएन नि, जति छ त्यति त दिनु पर्यो नि। हामीले त समीक्षा गरेका छौँ। त्यसो भएर अब यो अभियानले पनि के गर्छ भन्दा जनतालाई यो काममा झकझक्याउँछ। हिजो समाजवादीले गरेकोलाई पनि झकझक्यायो त, किन झकझक्याएन? लु मान्नुहोस्, नेकपा एमाले देखासेखी नै गरेको रहेछ भने समाजवादीले पूर्वबाट गर्यो, एमाले पश्चिमबाट गर्यो, अब चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसले अर्को ठाउँबाट गर्यो भयो त जनतालाई जगाउने, सङ्गठित गर्ने र चाहिँ विदेश होइन स्वदेश नेपाल बनाउने हाम्रो जिम्मा हो। समृद्धिको एजेन्डा नेपालमा छ। हामीले त भनेकै छौँ त, परिवर्तन सम्भव छ, मेरै पालामा सम्भव छ र अहिले सम्भव छ भनेर हामी लागेका छौँ त।
सम्भव छ परिवर्तन? एमालेको सङ्कल्प यात्राले विकास भयो देशमा?
म यसो होइन, ठ्याक्कै भन्न मिल्दैन।
ठ्याक्क भन्नुहोस् है,
परिवर्तन सम्भव छ, यो हाम्रै नेतृत्वमा हामीले नै गर्नुपर्छ र हामीले गर्न सक्छौँ। अब जागरण गर्ने कुरा, सचेतना गर्ने कुरा राजनीतिक दलहरूकै भूमिका हुनुपर्छ र त्यो भूमिकामा आज हामी छौँ, गरिरहेछौँ। कोही के तरिकाबाट, कोही के भनेर, कोही के भनेर, कुनै न कुनै तरिकाले जनताहरूलाई सङ्गठित बनाएर अभियानमा लाग्ने, प्रेरित गर्ने कुरा त लागेकै छौँ नि।
लाग्नु भएको छ, तर जनताले तपाईँलाई प्रश्न गरेको छ नि त, खै त विकास, खै त प्रगति, खै त उन्नति?
ठिक छ। होइन, जनताले न यसो छ न यसो छ। जस्तै पञ्चायतकालमा पर क्यापिटा इन्कम 100 थियो, आज 1400, 1300, 1400 पुगेको छ। हिजोको दिनमा सडक भन्ने कुरा ठुला मार्ग मध्य पहाडी थिएन, हुलाकी राजमार्ग थिएन, यही भएको राजमार्ग पनि कमजोर थियो। आज सबै ठाउँमा एक खालको चक्रपथदेखि लिएर पूर्व पश्चिम हिमालमा पहाडमा हिमाल तराई जोड्ने अनेकौँ खालका विद्युत भन्ने कुरा कुन चरुको नाम हो भन्ने थिएन। आज सबै गाउँमा सबै घरमा विद्युत पुर्याउने, खानेपानी नैसर्गिक अधिकार हो भन्ने कुरा मान्छेलाई थिएन। आज सबैले स्वच्छ खानेपानी पाउनुपर्छ भन्ने कुरा। र हिजो मास्टर्स लेभलको पढाइको लागि काठमाडौँ या बाहिर जानु पर्थ्यो, आज गाउँ गाउँमा मास्टर्स लेभलको पढाइ भइरहेको छ। अब यही त हो क्या विकास। हिजो मान्छेहरूको चेतना स्तर धेरै कमजोर थियो।
होइन, मैले एमालेको सङ्कल्प यात्राले फाइदा भयो भने देशलाई विकासको लागि
यसले त अब यसो एक दुई त कमजोरी छ। जस्तै अब सबै ठाउँमा झुलाघाटदेखि लिएर 1200 1300 किलोमिटरको लम्बे यात्रामा एकजना मात्रै व्यक्ति बोल्ने कुरा चाहिँ बेठिक हो, होइन? र अरू त ठिकै छ त।
कम्तीमा सबै दोस्रो तेस्रो
अनि केपी शर्मा त्यो पार्टी अध्यक्ष नि त, उहाँले मात्र बोल्नुभयो।
होइन, त्यो त्यस्तो त मिल्दै मिल्दैन त। मेचीमा बोलेका केपी कमरेलले महाकालीका मान्छे पनि त सुन्छ नि त। उहाँको पछाडिका मान्छे त वरिष्ठ उपाध्यक्ष छ, महासचिव छ, उपमहासचिव छ। कम्तीमा हामीले इन्क्लुसिभका कुरा गर्ने मान्छेहरू, सबैले बराबर हक राइटको कुरा गर्ने मान्छेहरू, सबैले स्थापित गर्ने ठाउँमा लाग्नुपर्छ नि त। तर सबै ठाउँमा केपी कमरेड मात्रै बोल्ने कुरा, दोस्रो नेताको रूपमा राधिका शाक्यलाई बनाइराख्ने कुरा, यसले त एउटा व्यक्तिले मात्रै नेतृत्व गरेको पार्टीको भन्दा पनि व्यक्तिको लम्बे यात्रा जस्तै मलाई लागेको छ।
त्यही हो दामोदरजी, केपी शर्मा ओलीले मात्र बोल्नु पऱ्यो नि त।
मान्य।
अघि मैले भने अब यो के हुन्छ भने यो यात्रा भनेको हामीले सर्टेन, किनभने देशको अहिलेको परिस्थितिलाई हेरेर हामीले गर्ने हो। यो चाहिँ चिसोको सिजन छ, त्यसलाई पनि मौसमलाई पनि हामीले ध्यान दिनु पर्यो। र सँगसँगै एउटा पार्लियामेन्टको बैठक सकेर हामी अर्को पार्लियामेन्टको बैठकको बिचमा हामीले गर्ने कामको योजनाका साथ हामी त्यहाँ गएका छौँ। मैले अघि नै पनि भने जनताका भनाइहरू के छन्, हाम्रा कुरा हाम्रा प्रश्न यी हुन्, त्यो प्रश्नमा जनताका भनाइहरू के छन्, तीव्र बसाइसराई किन भयो, दक्ष जनशक्ति र युवा विद्यार्थीहरूको पलायन हुने स्थिति किन आयो, यो विषयमा हामी चाहिँ टड्कारो रूपमा राखेका छौँ। एक दोस्रो कुरा, अहिले सरकार छ कि छैन भन्ने प्रश्न चलिरहेको छ। त्यो चलिरहेकोमा तपाईँको चाहिँ यी धेरै विषय, तपाईँले एउटा मात्रै कुरा भन्नु न, हामीले एक महिना लगाएर सुन तस्करीको छानबिन गर्ने भन्यौँ, त्यत्रो चाहिँ लडबिड गरे, तर तपाईँको त्यो चाहिँ कहाँ पुग्यो त नि, त्यो चाहिँ छानबिन कहाँ पुग्यो, त्यो न्यायिक समितिको छानबिन कहाँ पुग्यो भन्ने अहिलेसम्म सरकारले सूचना दिँदैन।
तपाईँले होइन संसद अवरोध गरे, उच्चस्तरीय न्यायिक समिति बन्या होइन तपाईँहरूको माग अनुसार, अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? तपाईँले किन अनुसन्धान गरेर खोजबिन गर्नु?
हेरे होइनौँ ती तपाईँसँग त कुरा गरिरहेको छौँ, तपाईँको प्रश्नभन्दा मैले पहिला यो एजेन्डा किन ल्याएँ भने हाम्रो चासोको विषय कहाँ पुग्यो त छानबिन। आज हामी के भनिरहेछौँ भन्दा अदालत किन विवादित भइरहेछ, संसद किन पेन्डुलम भइरहेछ, संसद यत्रो लामो समयसम्म न समितिमा छलफल भइरहेछ, न संसद चलिराखेको छ, न सरकारका गतिविधिले चाहिँ तपाईँको चाहिँ सन्तुष्ट हुने परिस्थिति सिर्जना भएको छ। आज तपाईँ यो पार्टीका कुरा चाहिँ हामीले चाहिँ पार्टीका मात्रै कुरा गर्ने हो भने त पार्टीभन्दा माथि उठिसकेका छौँ अहिले त हामी त। जतिसुकै हामीले गफ गरे पनि पार्टीभन्दा अलिकति माथि उठिसकेका छौँ। हामीलाई उठ्ने कुराको बाध्य बनाइएको छ, बाध्य परिस्थिति सिर्जना भएको छ। यो जनताको लेभलबाट त्यो कुरा आइराखेको छ, हामी त्यही काम गरिराखेका छौँ। तर हामीले महँगी रोक्न सकेका छैनौँ, कृत्रिम अभाव रोक्न सकेका छैनौँ, कालोबजारी रोक्न सकेका छैनौँ। हाम्रा चाहिँ निकासी गर्न सकिने वस्तुहरू के के हुन्, कच्चा पदार्थ के हुन्, तयारी वस्तुहरू के के हुन्, आयात गर्नै नपर्ने चिज हामीले किन आयात गरिराखेका छौँ, त्यो देशमै उत्पादन गर्न सकिने चिजहरू हामीले किन उत्पादन गर्न ध्यान दिइराखेका छैनौँ। आज हाम्रो पढाइ तपाईँको चाहिँ व्यावसायिक हुनुपर्ने, व्यवहारिक हुनुपर्ने र तपाईँको चाहिँ ज्ञान, सिप र प्रमाणपत्र दिनुपर्ने हो नि त।
आज विदेशमा गइरहेछन् मान्छेहरू पढ्न, किन विद्यार्थीहरू विदेश गए?
हो, यही प्रश्न
आज मैले एपेक्स कलेजमा सम्बोधन गर्दा भनेको छु, एकजना पनि विद्यार्थी पढ्नको लागि विदेश नजाऊ, स्वदेशमै पढ।
हो, यो कुरामा हामीले ध्यान दिनु पर्यो। के भयो सुन्नुहोस्, म दुईटा कुरा मात्रै, म हजुरको मिडिया मार्फत म दुईटा कुरा हजुरलाई मैले हो दुईटा
विद्यार्थीहरूलाई हामीले अब एजुकेसनमा ध्यान दिउँ, क्वालिटी एजुकेसन हामीले हाम्रो देशमा छ नि, तयार पारौँ, शिक्षामा आमूल परिवर्तन गरौँ, स्वास्थ्यमा आमूल परिवर्तन गरौँ। प्राथमिक उपचारको कुरा आएको छ, मैले त प्रत्येक वडामा छ नि प्राथमिक उपचारमा ध्यान दिनुपर्छ भनेको छु।
हो मैले भने नि तपाईँ वीर हस्पिटलमा हेर्नुहोस् त, अहिले अब मान्यज्यूलाई के लाग्छ, वीर हस्पिटलमा होइन, सुन्नु न, वीर हस्पिटल लथालिङ्ग भइरहेछ, टिचिङ हस्पिटल लथालिङ्ग भइरहेछ, त्रिभुवन युनिभर्सिटी लथालिङ्ग भइरहेछ।
जनचेतना होइ, मेरो त त्यो एउटा अभियान छ अहिले। सर्पले टोक्यो भने हामी तत्कालै प्राथमिक उपचार गर्ने कि नि, खोइ उपचार
आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा प्रश्नै प्रश्न उठिराखेका छन्। त्यहाँका चाहिँ तपाईँको चाहिँ नि धेरै विषयमा, सुरक्षाका विषयमा भन्नुहोस् या चाहिँ तपाईँको चाहिँ राजस्वका विषयमा भन्नुहोस् या चाहिँ सामग्रीहरू ओहोरदोहोरका विषयमा भन्नुहोस्, प्रश्नै प्रश्न उठिराखेका छन्। भौतिक पूर्वाधार विकासका बारेमा ठप्प भइराखेका छ। न्याय तपाईँ भन्नुहुन्छ भने म एउटा मात्रै उदाहरण भन्छु, वर्षौँदेखि तपाईँ जानुहोस् त, ताल हाम्रो चाहिँ फेवाताल भनेको चाहिँ नेपालको गहना हो कि होइन? फेवातालमा अहिले मापदण्डका नाममा हजारौँ होइन अतिक्रमण भएकोलाई रोक्ने कुरा हो, तर हजारौँ हजारौँ व्यवसायीहरूलाई चाहिँ विस्थापित गर्ने काम भएको छ, हजारौँ श्रमिकहरूलाई विस्थापित गर्ने काम भएको छ।
अतिक्रमण भइरहेछ, त्यहाँ के के भइरहेछ बालुवामा, गिट्टीमा, त्यहाँ छ नि सरकारी जग्गा अतिक्रमण गरेर मान्छेहरूले घर बनाइरहेछन्, पसल थापिरहेछन्। तपाईँहरू लेनदेन गर्नुहुन्छ, तपाईँहरू संरक्षण गर्नुहुन्छ, तपाईँहरू बिचौलियासँग मिल्नुहुन्छ, माफियाहरूसँग तपाईँहरू मिल्नुहुन्छ।
हो त्यो लेनदेन, हो त्यो लेनदेनलाई, हो त्यो लेनदेन गर्नलाई समाज होइन, मिल्दैन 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 होइन, मिलेको भए यो कुरा हुन्थेन।
आइसके तथ्यहरू
हेर्नुहोस्, जुन कुरा मिल्दैन
सयौँ बिघा जग्गा छ नि अतिक्रमण भएको छ फेवातालमा, बेगनास तालमा।
हो त्यो अतिक्रमण हो, त्यो अतिक्रमण रोक्नका लागि हामी लागिरहेछौँ त, त्यो होइन रोकिया छ त, तर होइन अदालतका फैसलाहरू के आएछन् राम्रोसँग हेरौँ न, अदालतका फैसलाहरू हेरौँ, अदालतमा अड्काउने काम तपाईँ भन्नु न, अरू कुरा होइन, दुईजना मान्ने हामी यहाँ छौँ, दुईजना सुन्नुहोस्, हामीले के भन्यौँ, सरकारसँग हामीले भन्यौँ जनताका चाहना सानाभन्दा साना चाहना छन्, तिनलाई पुरा गर्नका लागि सांसदलाई उनीहरूले मान्यता के अरे माध्यम बनाउँछन्, विकास निर्माणसँग हामीलाई जोड्न चाहन्छन्।
कोही बोल्छ? कहाँ रोक्नुभयो, कहाँ रोक्नुभयो भन्नुहोस् न मलाई। माननीय हुनुहुन्छ तर जनता बारेमा बोल्नुहोस् न तपाईँ।
त्यसका लागि कहीँ न कहीँबाट निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधारकादेखि लिएर मानवीय विकासका, आर्थिक विकासका केही कुरा हामीले चाहिँ टोकन मनीको रूपमा, टोकन योजनाको रूपमा हामीले केही दिन सक्यौँ भने विकास हुन्छ है भएर हामीले चाहिँ तपाईँको निर्वाचन क्षेत्र भौतिक पूर्वाधार चाहिँ कोष भनेर चाहिँ ल्यायौँ।
मेटमणिजी, दामोदरजीले जुन इतिवृत्तान्त बताइरहनु भएको छ होइन, अब तपाईँको पार्टी सरकारमा छ, उहाँहरू प्रतिपक्ष हुनुहुन्छ।
तर त्यसैलाई चाहिँ अदालतमा मुद्दा हालेर रोक्ने काम गरियो।
अहिले छ नि देशमा महँगी बढेको छ, भ्रष्टाचार छ, कुशासन छ, डेलिभरी छैन।
एकदमै ठिक।
विदेशमा गइरहेछन् युवा युवतीहरू पढ्नको लागि, स्वदेशमा शिक्षामा आमूल परिवर्तन हामीले गर्न सकेनौँ, स्वास्थ्यमा सुधार गर्न सकेनौँ, प्राथमिक उपचारमा ध्यान दिनुहोस् भनेर मैले भनेको छु। अब वडा वडामा उपचार हुनु पर्यो, मान्छेहरू धेरै पीडामा छन्। अब भूकम्प गयो जाजरकोट र पश्चिम रुकुममा पालमुनि बस्ने 34 जनाको मृत्यु भयो। एउटा गाउँमा भूकम्प गयो, एकजनाको मृत्यु भएको थिएन, तर त्यो गाउँमा चिसोले 14 जनाको मृत्यु भयो। कसैलाई चिन्ता छैन, कोही जवाबदेही छैन जनताहरूको पीडाको बारेमा। यस्तो पनि हुन्छ भने नेताहरू।
यस्तो छ, अब हजुरले कसैलाई चिन्ता छैन भन्नुभयो। आज मैले के कान्तिपुर पत्रिकामा समाचार हेरिरहेको थिएँ, 5000 घर विभिन्न सङ्घ संस्था, राजनीतिक दल, विशेष गरेर नेपालका राजनीतिक दलहरूको नेतृत्वमा 5000 घर बन्यो भनेपछि दलका दलहरू यो विषयमा गम्भीर छन्। त्यसपछि भूकम्प गयो, हामीले आँखा मिच्दै गरेर यो देशको प्रधानमन्त्री जाजरकोट रुकुम पुगिसक्नु भएको थियो। त्यसैले प्रधानमन्त्रीलाई पनि चिन्ता छ भनेपछि समग्र रूपमा राष्ट्रलाई यो विषयमा चिन्ता छ। तर जुन हाम्रो हो मृत्यु होइन, मृत्यु त पहिले पनि यसो छ, हामीले कम्प्लिटली एकदमै छिटो त्यसलाई सम्बोधन गर्न सक्नु पर्थ्यो।
चिसोले पालमुनि बस्दाखेरि मृत्यु भयो नि त 34 जनाको, उपचार हुन सकेन।
सम्बोधन गर्न नसक्ने कुरा कमजोरी हाम्रो गभर्मेन्टमा पनि आफ्नो सरकारमा भएको कारणले त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ होइन। तर हाम्रो जुन लेन्डी प्रोसेस छ नि, जस्तै एउटा किस्ता पैसा लिने अनि फेरि त्यो अर्को दोस्रो किस्ता लिनको लागि वर्षौँ दिन कुर्नुपर्ने जुन लेन्डी प्रोसेस छ, यो बेठिक कुरा छ। यसलाई हामीले करेक्सन
तपाईँले घर बनाइदिनुहोस् न, अब घर बनाएर हस्तान्तरण गर्नुहोस्।
होइन, त्यो त तयारी छ, सरकारले तयारी गरेकै छ। अब विभिन्न खालका स्रोतहरूको खोजी गरिरहेको छ, सबैको लागि घर बनाउने भनेर डिक्लेयर गरेको छ। र समाचारहरू पनि सुन्दा मन लाग्छ अलिअलि अलि बेठिक टाइपको एक्चुअल न्युजहरू आउनुपर्छ तपाईँहरूको यस्ता मिडियाहरू मार्फत। ल 50,000 घर बनाउनु पर्ने भन्दै थियो 6-7वटा पालिकामा, होइन मलाई लाग्छ त्यत्रो घर त छैन होला। त्यसको क्विक रेस्पोन्स गरेर आइडेन्टिफाई गरेर घर बनाउनको लागि सरकारले आफूले तत्परता देखाएर जानु पर्थ्यो। यद्यपि के के रेस्पोन्स त भएको छ, 7-8 हजार घर।
त्यसो भए प्रधानमन्त्री प्रचण्ड सफल हो होइन? ठ्याक्कै भन्नुहोस् है दामोदरजी, मेटमणिजी,
अब यस्तो हो, सरकार, यो सरकार असफल हो कि सफल हो भन्नेमा हामीले बहस गऱ्यौँ भने हामी अझै चाहिँ अधोगतितिर जान्छौँ। सरकार ठिक छ कि छैन भनेर मूल्याङ्कन गर्ने नेगेटिभ ढङ्गबाट भन्दा सरकारलाई कसरी ठिक बनाउने। हजुरले अहिले प्रश्न गर्नुभयो नि, उहाँसँग प्रश्न गर्दाखेरि के भन्नुभयो, जाजरकोटको चाहिँ भूकम्पको कुरा गर्नुभयो। त्यो भूकम्पमा सरकारको तर्फबाट अवलोकन क्विक भयो, प्रधानमन्त्री स्वयं उपस्थित हुनुभयो, हो क्विक भयो, तर राहत पाएनन्।
उद्धार भयो तर राहत पाएनन्, पुनर्निर्माणमा सरकारले गम्भीरता देखाएन।
गएका राहत सामग्रीहरू पनि वितरणमा व्यवस्थापनमा कमजोरी देखियो। यो त सबै दल अहिले त्यहाँ चाहिँ के छ भने हामी विवादमा जानुपर्ने छैन, सबै दलका मान्छेहरू त्यहाँ पुगेका छन्, एकदम सेन्सिटिभ भएर लागेका छन्, उद्धार गरेका छन्, राहत वितरण गरेका छन्, अनेक छ। चिसोका कारणले कठाङ्ग्रिएर धेरै कुरा भयो, त्यसलाई हामीले चाहिँ केही घरहरू तत्काल हामीले चाहिँ न्यानो घरहरू बनाऊँ भनेर चाहिँ नेकपा एमाले सुरु गर्न खोजेको कानुनी अडचन आयो। अब त्यो त सकिँदैन नि, कानुनले चाहिँ बाधा गरेपछि त नक्सा चाहियो, के चाहियो, त्यहाँको स्थानीय तहको आफ्नो चाहिँ कुरा हुन्छ, स्वीकृति चाहियो, त्यत्तिकै हामीले खडा खडा गराउन त सकिँदैन। त्यसर्थ हामीले शीर्षकै राखेको छ त अस्थायी टहरा निर्माण गरियो, जसका कारणले चिसोले कठाङ्ग्रिएर मान्छे मर्ने स्थिति बन्यो। त्यसर्थ यस्तो विषयमा विपद व्यवस्थापनका लागि हाम्रो जुन कानुन बनेको छ, योभन्दा अगाडिको विद्यमान कानुन छ हामीसँग, सरकारले त्यो कानुनलाई चाहिँ लागू गरिदिने हो भने हुन्छ नि त। हामीले भन्यौँ नि कुनै न कुनैबाट अतिरिक्त रकमहरू रकमान्तर गरेर त्यहाँ चाहिँ हामीले लैजाउँ भनेर सरकारलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ, त्यो कुरा त हामीले गरेका छौँ।
त्यसो भए सुन्नुहोस् है, दुवैजनालाई एउटा कमन प्रश्न, जस्तो केपी शर्मा ओलीमाथि जसरी आक्रमण भयो नि धनकुटामा, तपाईँको पार्टीले कसरी लिएको छ?
एउटा नेतामाथि राजनीतिक दलका अध्यक्ष अनि पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गर्ने कुरा त ठिक भनेर कसैले कुनै पनि मानव समुदायले भन्नै सक्दैन। अब म आफू पनि एउटा चेतना भएको सांसदको हैसियतले यो अराजक गतिविधि हो, बेठिक क्रियाकलाप हो, यस्तो काम गर्नु हुँदैन थियो, यो गलत थियो, गलत हो।
तर पहिचानवादीहरूले भनिरहेछन् त हामीले जे गर्यौँ ठिक गऱ्यौँ।
होइन, उहाँहरूको कुरा होला, उहाँहरूको कुरा हो, तर मान्छेमाथि आक्रमण गर्ने, तपाईँलाई मैले दोषी देखाउने कुरा, आक्रमण गर्ने कुरा ठिक हो त?
देशको एकजना शीर्ष नेता एउटा अभियानमा हुनुहुन्छ, 72 वर्षको नेता जनताको बिचमा गइरहन्छ, केपी शर्मा ओली जनताको एजेन्डा बोकेर हिँड्नु भएको छ।
शीर्ष नेतामाथि कसैमाथि होइन, एउटा हो अध्यक्षमाथि आक्रमण गर्ने कुरा, पूर्व प्रधानमन्त्रीमाथि आक्रमण गर्ने कुरा मात्रै होइन, कुनै पनि व्यक्तिमाथि कुनै पनि प्रकारको हिंसा हामीले गर्नु हुँदैन।
अनि पहिचानवादीहरू किन आक्रमण गर्छन् नेताहरूमाथि?
नै उहाँहरूको अब बुझाइ नै, अब पहिचान भनेको एउटा जात मात्रै होइन नि, भाषा मात्र होइन नि, किराँत मात्र होइन नि। अबको पहिचान भनेको समृद्धि हो, अबको पहिचान भनेको उन्नति हो, प्रगति हो, संसारको टप लेभलको सूचीमा नेपाललाई पार्ने हो। हाम्रो पहिचान भनेको त्यो हो नि त। हिजो बेलायतलाई हामीले सामान ट्रान्सफर गर्थ्यौँ, यहाँबाट निर्यात गर्थ्यौँ, थुप्रै देशलाई हामीले पाल्थ्यौँ। आज हामी पालिने अवस्थामा छौँ, फेरि पनि पाल्ने अवस्था, चिनलाई समेत सामानहरू ट्रान्सफर गर्ने, अनाजहरू ट्रान्सफर गर्ने, आफ्ना सामानहरू पुर्याउने, त्यो हाम्रो पहिचान हो। तर पहिचान भन्नेको कुरा तपाईँले धमलामा पहिचान खोज्ने, मैले थारूमा पहिचान खोज्ने, मान्यज्यूले अर्कोमा पहिचान खोज्ने कुरा त बेठिक कुरा हो नि त। यो त बुझाइमा कमजोरी छ।
त्यसो भए दामोदरजी, अब एमाले र एकीकृत समाजवादीको बिच एकता हुन्छ?
हजुर, अब यस्तो छ, अहिले हामी दुईजना सँगै छौँ।
ठ्याक्कै।
अब उहाँको र मेरो भावनाले त एकीकृत हुन सकिन्छ तत्कालै, तर हाम्रो मात्रै भावनाले हुँदैन। किनभने होइन, एकताको पक्षमा होइन।
त्यसो तपाईँ एकताको पक्षमा हुनुहुन्छ?
उहाँले अघि भनेको विषयमा म सहमत छु कि शत्रु र मित्र भन्ने होइन, एउटा विद्रोह भयो, एउटा एजेन्डामा विद्रोह भयो, एउटा कालखण्डमा विद्रोह भयो, एउटा परिस्थितिले हामीलाई विद्रोही बनायो। तर त्यो विद्रोह बनिसकेपछि मिल्नै नसकिने भन्ने चाहिँ हाम्रो छैन। हाम्रा एजेन्डाहरू सबै एकै ठाउँमा छन्, हाम्रा चाहिँ मनोविज्ञानहरू सबै एकै ठाउँमा छन्, हाम्रा चाहिँ समृद्धिका एजेन्डाहरू एकै ठाउँमा छन्। त्यो भएको हुनाले मिल्नै सकिँदैन भन्ने होइन, तर कहिले मिल्ने, कसरी मिल्ने, त्यो परिस्थितिलाई कसरी परिपक्व बनाउँदै जाने, त्यो कुराको अभियानमा हामी छौँ नि त। कमिटी सञ्चालनको अभियानमा छौँ, विचारका अभियानमा छौँ, हामी सहकार्य गरिरहेका छौँ, हाम्रा विषयमा चाहिँ विचार आदान प्रदान भइरहेका छौँ। कहिलेकाहीँ के हुन्छ भने हामी मिल्ने ठाउँमा पुग्छौँ।
होइन, मेरो सिधा प्रश्नसित उत्तर तपाईँलाई छ, दिनैपर्छ तपाईँले उत्तर।
हजुर
अहिलेको अवस्थामा मेरो तपाईँलाई अनुरोध छ, अब एमाले एकीकृत समाजवादीको बिचमा एकताको सम्भावना कति प्रतिशत छ आजको दिनमा?
हजुर, म देख्छु,
ठ्याक्कै एकता हुन्छ। त्यसो माधव कुमार नेपाल केपी शर्मा ओलीको बिचमा सहमति हुन्छ।
कुनै न कुनै प्रकारले हामी एकीकृत हुनैपर्छ। हाम्रा एजेन्डाहरू एक ठाउँमा छन्। यो आजको भोलि हुन्छ, यो यसरी भन्न सकिँदैन, तर चाहिँ हामी एकीकृत भएर जाने सम्भावना म नजिकबाट देख्छु। किनभने ती अघि हजुरले एउटा प्रश्न गर्नुभयो नि,
तर केपी शर्मा ओलीको भनाइ छ किन लिने माधव नेपाललाई, त्यसको औचित्य नै छैन।
यो कस्तो हुन्छ भने होइन, यो नेताहरूले के भन्नुभयो भन्ने कुरा त फेरि मैले माधव नेपालले के भन्नुभयो भन्ने होला, केपी ओलीले के भन्नुभयो भन्ने यतातिर हामी नजाउँ। हाम्रो
तर जनता जान्न चाहन्छन् कार्यक्रम माधव कुमार नेपालको भनाइ छ अहिले एकता हुँदैन, सहकार्य हुँदैन ओलीसँग।
जनताको त्यो ठिक छ।
अस्ति मसँगै भने
ओलीसँग सहकार्य नभएदेखि चाहिँ एमाले र चाहिँ समाजवादीसँग सहकार्य होला नि त। हामी त यसरी पनि जान पऱ्यो नि त। तपाईँको नेताहरूको भनाइ चाहिँ तपाईँको चाहिँ कहाँसम्म जाला त्यो एउटा विषय हो। परिस्थिति हामीले सिर्जना गर्दै जाने हो। जनताले के भने, दुईटा दलले हामीले अभियान सक्न लाग्यो नि त। यो अभियान सक्दा जनताले के भने, जनताले के भने, जनताले एकताको पक्षमा अगाडि जानुहोस् भने।
जनताले के भन्ने? त्यही हो त, जनता एकताको पक्ष हो त मेटमनजी।
कतिपय जनताले के भने, अहिले जनताले के भनिराखेका छन् भने तपाईँहरूले चाहिँ यदि साँच्चैको समृद्धि ल्याउने हो भने काङ्ग्रेस र एमाले मिल्नुहोस् नि त भनेका छन् कतिपयले। कतिपयले तपाईँहरू सबै दल मिल्नुहोस् नि त, राष्ट्रिय सरकार बनाउनुहोस् नि त भनेका छन् नि त। त्यसो भएर गठबन्धन नगर्नुहोस् न त भनेका छन् नि। तर त्यो अहिले भन्दा भन्दै त्यो कुरा चाहिँ ठ्याक्कै आएर चाहिँ फ्रेमको रूपमा त आउँदैन त। त्यो भएर अहिले तपाईँको चाहिँ देशमा त बिखराव आयो त। तपाईँको गणतन्त्रको विरुद्धमा मान्छेहरू आइरहेछन्, कानुन विपरीत ढङ्गले आएका छन्, पहिचानवादीको नाममा आएका छन्। ती पहिचानवादीहरू को हुन् पहिचान गर्नु पर्यो पहिला। पहिचानवाद भनेको के हो? एउटा मुख्यमन्त्रीको गाडी हानेर, एउटा तपाईँको चाहिँ नि नेतालाई अवरोध गरेर, एक दुईजना मान्छेलाई सडकबाट चाहिँ गलत्याएर पहिचान हुँदैन। पहिचान भनेको के हो भने पहिचान भाषासँग सम्बन्धित हुन्छ, संस्कृतिसँग सम्बन्धित हुन्छ, मनोविज्ञानसँग सम्बन्धित हुन्छ, भूमिसँग सम्बन्धित हुन्छ। तपाईँ बेलायतमा गएर म फलानु जातको भनेर चिन्छ त्यहाँ कसैले? त नेपाली भन्नु पऱ्यो नि। हो, त्यसो भएर पहिचान खोज्ने पनि कहाँनिर भन्ने कुरा चाहिँ हामीले गर्नु पऱ्यो।
होइन, पहिचान खोज्ने हो भने पनि आज पहिचानवादीहरूको आन्दोलनको एजेन्डाहरूलाई पनि तपाईँले हेर्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ।
होइन, हामीले हेरिराखेका छौँ, उहाँहरूलाई हामीले आह्वान पनि गरेका छौँ।
उनीहरूलाई तपाईँ निषेध गरेर समस्याको समाधान हुँदैन।
तपाईँहरूका एजेन्डाहरू कोशी प्रदेशको नाम फेरेर अर्को नाम राख्दैमा तपाईँका यी अहिले तपाईँले अगाडि सारेका एजेन्डा पुरा हुँदैनन्। एजेन्डा कसरी पुरा हुन्छन् भने विद्यमान अवस्थालाई हामीले परिवर्तन गरेर राजनीतिक थाइतो दिने गरी हामी अगाडि बढेर राष्ट्रिय एकता कायम गरेर र समृद्धिको योजनालाई सबैले बल मद्दत गरेर सरकार आज ढाल्ने, आज ढाल्ने, भोलि ढाल्ने, भोलि ढाल्ने भन्ने बहस छलफल गरेर होइन। यो कुरा चलिरहेछ त।
सरकार त 5 वर्ष चल्न दिनुहोस् न, अब त्यसमा तपाईँहरूको असहयोग रहँदैन।
एमाले कहाँ अविश्वास प्रस्ताव गरेको छ त? कहाँ यो असहयोग गरेको छ त?
त्यसमा मलाई के बताउनुहोस् न, अब प्रचण्ड पछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सहमति भएको छ आलो पालोमा, त्यसपछि शेरबहादुर देउवा। तपाईँहरू माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने एमाले तयार छ आजको दिनमा?
एमालेको त कुरै होइन नि, एमालेको त कुरै छैन, एमाले त प्रतिपक्षमा छ।
ठ्याक्कै भन्नुहोस्। होइन, तर पनि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु तपाईँहरू सहयोग गर्नुहुन्छ?
त्यो हाम्रो विषय होइन, त्यो हाम्रो विषय होइन। त्यो चाहिँ जुन गठबन्धन दलहरूको विषय छ, त्यो गठबन्धन दलहरूको विषय त गठबन्धन त दलको विषय भयो नि। भोलि चाहिँ माधव नेपालको कुरा आउला, शेरबहादुरको कुरा आउला, गठबन्धन भत्काला नभत्काला, हामीले धेरै कुरा के गरेका छौँ भने अनुमानका भरमा हामीले चाहिँ धेरै दौडिराखेका छौँ। हामी अनुमानका भरमा दौडिने अवधि हामीले कायम सकिसक्यौँ। त्यही भएर मेरो एउटा मात्रै चाहिँ हजुरलाई चाहिँ एउटा रिक्वेस्ट के छ भने अहिले हाम्रा यी सबै बिखराव आएको के कारणले भन्दा यो सङ्क्रमणकालीन न्याय छ नि, त्यो विषयलाई हामीले ओझेलमा पार्नाले हो। किन भन्नु न, हामीले शान्ति सम्झौता गरेको कहिले? 63मा होइन, 63बाट 83 हुन लागिसक्यो। 20 वर्षसम्म हामी सङ्क्रमणकालीन न्यायको विषयलाई हामी टुङ्ग्याउँदैनौँ भने अनि तपाईँ बिखराव आउँदैन?
फेरि एमाले माधव कुमार नेपालसँग किन पूर्वाग्रही हुने? माधव कुमार नेपाल प्रधानमन्त्री बन्न तपाईँलाई के आपत्ति?
छैन, छैन, होइन, छैन, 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 होइन। मैले त्यही भने नि त, गठबन्धनले अगाडि सार्ने कुरा हो यो कुरा त, हामीले भन्ने कुरा होइन, हाम्रो सहयोग असहयोगको कुरा होइन, त्यो त त्यतिखेरको विषय बन्छ नि त।
गठबन्धनले साह्रो भने तपाईँहरू सहयोग गर्नुहुन्छ?
अहिले छलफलको विषय बन्यो भने हामी गरौँला।
एमाले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन तयार छ कि छैन, मेरो प्रश्न।
यो अहिलेको समसामयिक प्रश्नको विषय होइन। हाम्रो प्रश्न के हो भने अहिले बनिरहेको सरकारले ठिक ढङ्गले काम गर्ने वातावरण बनेको छ कि छैन, गठबन्धन भित्रैबाट बनेको छ कि छैन, यो प्रश्नलाई बरु हामी छलफल गरौँ।
तपाईँ के भन्नुहुन्छ? अहिलेको अवस्थामा छ नि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने एमाले तयार छ?
एमालेको कुरा त मान्यज्यूसँगै सोध्नुपर्छ।
होइन, तपाईँ त एमालेसँग मिल्नुपर्छ, अब पार्टी एकीकरण हुनुपर्छ भन्ने पक्षमा लाग्नुभयो अहिले पछिल्लो समय।
मैले यसो भने, अब नेपालका जनताहरू एउटा बलियो राजनीतिक दलहरू भएको देख्न चाहेका छन्। सबै कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा रहेको देख्न चाहन्छन्। र दोस्रो कुरो मैले यहाँको बिचमा बोलेको थिएँ, अब शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन, कुन बेला के परिस्थिति आउँछ कसैलाई टुङ्गो छैन। त्यो कारणले हामीले विद्रोह गऱ्यौँ, फेरि विभाजन हुन्छौँ, एकता हुन्छौँ, यो सबै राजनीतिक दल मात्रै होइन।
होइन, मेरो प्रश्न मेटमणिजी, अब प्रचण्ड पछि माधव कुमार नेपाल हो नि त प्रधानमन्त्री बन्ने, होइन?
अबको एक वर्ष पछाडि
कन्फर्म हो माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँहरूको समर्थन छ?
उहाँ बन्नुहुन्छ।
हाम्रो समर्थन विरोधको कुरा होइन,
होइन, माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो भने एमाले सहयोग गर्छ अवरोध गर्छ कि बन्न दिँदैन?
त्यो त यसो हो होइन नि, यसो हो, गठबन्धन बनेर आउँदाखेरिको एउटा विषय हुन्छ, माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने, त्यसपछि तपाईँ राष्ट्रिय सरकार बन्ने खालको परिस्थिति भयो, अर्को विषय भएर जान्छ। त्यो त उहाँले भन्नुभयो नि, अब एक वर्ष वेट गरौँ, अब एक वर्षपछिको चाहिँ प्रस्ताव हो त्यो। हामीले त्यो एक वर्षपछिको प्रस्तावमा हामीले अहिले छलफल गर्नुभन्दा पनि अहिले विद्यमान अवस्थामा रहेका विषयमा हामी छलफल गरेर जाउँ।
होइन, देशमा त धेरै समस्या छ, अब समाधान हुन सकेन।
प्रधान हो त्यसको समाधानमा हामी छलफल गरौँ न।
वैदेशिक रोजगारी जाने नेपालीहरूको पीडा छ, डरलाग्दो छ।
हो, त्यो विषयमा हामी छलफल गरौँ न।
श्रम बजारमा हेर्नु त नेपालीहरू कहाँ छन् आज?
हो, त्यो हामीले त्यो विषयमा छलफल गरौँ न।
खाडी मुलुकमा जानुहोस्, दुबईमा जानुहोस्, मलेसिया जानुहोस्, नेपाली रोइरहेछन्, कराइरहेछन्,
अनि हामी त त्यहाँ जाउँ न। अहिले भर्खरै तपाईँको
स्वदेश फर्कन सकेका छैन। रुसमा हेर्नु त नेपालीहरू।
अहिले इजरायलमा 10-10 जना नेपालीहरूको मृत्यु भयो। अहिले पनि तपाईँ नेपाली चाहिँ भाइ चाहिँ तपाईँ बन्धक हुनुहुन्छ।
अझै विपिन जोशीलाई तपाईँहरूले छुटाउन सक्नु भएन, उद्धार गर्न सक्नु भएन।
यो हो, यो विषयमा हामी गम्भीर हुनु पर्यो।
गम्भीर भएर होइन, परिणाम चाहियो नि त।
हो, त्यही भनेको त होइन, परिणाम ल्याउने गरी गम्भीर हुनु पर्यो। सरकारले त्यो कुराको अगुवाई गर्नु पर्यो। प्रतिपक्षलाई दोष लगाएर होइन, प्रतिपक्षलाई गाली गरेर होइन। प्रतिपक्षले त के गर्छ? प्रतिपक्षले राम्रा काम गरे राम्रो भनिदिन्छ, नराम्रो काम भयो काम हुन सकेन भने आलोचना गर्छ।
हामीले त विरोधमा त उत्रिएका छैनौँ नि।
होइन, तपाईँलाई थाहा छ जस्तो पछिल्लो समय केपी शर्मा ओलीले पनि माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने अथवा राष्ट्रपति बनाउने भनेर गृहकार्य त गरे हो नि त, होइन?
त्यो विषय चाहिँ एक किसिमले भन्ने हो भने उहाँ र म सँगै थियौँ त्यो विषयमा। हामीले प्रयत्न पनि गरेको, हाम्रो त्यो के अब्सट्याकहरू रहे, अब त्यसमा हामी सफल हुन सकिएन, त्यो हामीले आफैले मम भनिरहेछौँ। अब त्यो विषयलाई कोट्याएर भन्दा नि फर्दर हामी कसरी अगाडि जाने भन्ने पक्षमा छौँ। किनभने यो विषयलाई त कतिपय विषयमा त छिर्किहाल्न खोजेको विषय बनाइयो।
त्यसमा माओवादी, एमाले, एकीकृत समाजवादीको बिच एकता हुन सक्छ। प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल एउटै मञ्चमा एउटै मोर्चामा आउन सक्नुहुन्छ। अब त्यो सम्भावना छ आगामी निर्वाचनमा मिसन 84मा।
सक्नुहुन्छ किन नसक्ने, त्यो त सम्भावना त टरेकै छैन नि। हाम्रा केही प्रवृत्तिगत समस्याहरू छन्, ती समस्यालाई सुल्झाउने बित्तिकै त हामी गइहाल्छौँ त। राष्ट्रिय एजेन्डामा हामी एक ठाउँ हुने बित्तिकै त त्यो त आइहाल्छ। हामी त
पोखरा एयरपोर्ट किन बन्न सकेन, बनेर पनि किन सदुपयोग भएन? आज हेर्नुहोस् त, दुरुपयोग भइरहेछ, चलेको छैन,
अनि यसको आफ्नो
अरबौँ रुपियाँ खर्च भयो,
एकदमै यो त्यो पनि ऋण लिएर भन्नुहोस् न, चिनबाट ऋण अनि रेगुलर ब्याज भनेपछि यो सरकारसँग दृष्टिकोण, बिजनेस प्लानको अभावको कारणले अब यस्तो भएको हो र अब यस्तो काम हामीले कसैले पनि गर्नु हुँदैन।
तपाईँहरू बोल्नुहुन्न। चिनबाट ऋण लिएर, अब चिनलाई ऋण तिर्न सकेन भने के होला? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट कसैले पनि गर्नु हुँदैन, तर गरिरहेछन्।
विशेष गरिकन प्राइम मिनिस्टरले यसको इनिसिएसन लिनुपर्छ।
होइन,
तपाईँको चाहिँ नि यता गयो एउटा कुरा गर्ने अर्को कुरा गर्ने गर्नु हुँदैन। हामीले अन्तर्राष्ट्रिय उडानका लागि पहल गरेकै बुझ्दैनौँ हामीले। म अन्तर्राष्ट्रिय समितिमा छु, अन्तर्राष्ट्रिय सम्बन्धको समितिमा छु। त्यहाँ हामीले चाहिँ परराष्ट्र मन्त्रालय धेरै विषय हामीले भनेका छौँ। के हो त यो विषय? भैरवाको एयरपोर्टको के हो, पोखराको एयरपोर्टको कुरा के हो, काठमाडौँको एयरपोर्टको कुरा के हो? हामीले त तपाईँको चाहिँ नि हाई अल्टिच्युडका एयरपोर्ट बनाउने भनेर भनिरहेको छौँ, त्यो विषय के हो? यो कुरा हामीले गरौँ न भनेर हामीले त्यहाँ खालि के विषय हुन्छ अब अहिले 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 सुन्नु न,
होइन, चीनबाट तपाईँले छ नि ऋण लिएर एयरपोर्ट बनाउनु भयो, एयरपोर्ट चलेन भने त ऋण तिर्न सक्नु भएन भने के हुन्छ अवस्था?
अनि यो कुरा त हामीले ध्यान दिनु पर्यो। त्यसो भए यस्तो विषयमा हामी केन्द्रित हुन चाहन्छौँ र चाहिँ मान्छेलाई खालि पासपोर्ट बनाएर बाहिर लैजाने विषयलाई मात्रै चाहिँ ध्यान दिएर अब देश चल्दैन। तपाईँ बाहिर जाने मान्छेलाई चाहिँ गोजी रित्तो लिएर जाऊ, यतिभन्दा पैसा लिएर नजाऊ भनेर पनि मान्छे अड्किँदैन। त्यस पछाडि तपाईँको चाहिँ नि मान्छेलाई बाटा छेकेर पनि मान्छे अड्किँदैन। अब त मान्छे के हुने भयो भने हाम्रो संस्कृतिमाथि हमला भयो। हामीले नागरिकता बनाउँदाखेरि 3 पुस्ती चाहिन्छ नि जहाँसुकै जाँदा, अहिले त एक पुस्ता ग्याप हुने खतरा भयो। योबाट हामीले चाहिँ नेपाललाई मुक्त गराउनु परेन। 3 पुस्तामध्ये एक पुस्ता ग्याप हुने बित्तिकै के हुन्छ, यो प्रेम सद्भाव मनोविज्ञानमा कमजोर हुन्छ। हजुरबाउ नाति नातिना भन्ने नै हुँदैन, हजुरबा हजुरआमा नाति नातिना भन्ने ग्याप हुन जान्छ। त्यसले गर्दाखेरि यो मनोविज्ञानलाई हामीले राष्ट्रियतामा कन्भर्ट गर्नु पर्यो र त्यस पछाडि नेपालबाट बाहिर गएका मान्छेहरूलाई नेपाल आउने आशातीत कामहरू अहिले हामीले गर्न सुरु गर्नु पर्यो। यही हो कि अभियान हामीले सुरु गरेको अहिलेको।
अब नयाँ अनुहार, नयाँ फेस, नयाँ पार्टीको भविष्य छ भन्छन् मान्छेहरू। रवि लामिछाने अथवा बालेन शाह, हर्क साम्पाङको युग आयो अरे, अब तपाईँहरूको युग सक्यो अरे।
यस्तो छ। अब मान्छेहरूको अनेक खालका विश्लेषण गर्छन् होइन, तर के छ भने कहिलेकाहीँ यस
दुर्गा प्रसाईको, अमरेश कुमार सिंहको, तपाईँहरूको छैन अरे। अब
होइन रत्न पार्कमा कहिलेकाहीँ चटक देखाउने मान्छेहरू पनि देखिन्छन्। अब उनीहरूको युग आयो भनेर भन्न मिल्दैन। यसले यो राजनीतिमा यस्ता नयाँ नयाँ खालका मान्छेहरू, चटक देखाउनेहरू, सेलिब्रेटीहरू कहिलेकाहीँ उदाउँछन्, कहिलेकाहीँ देखा पर्छन् र उहाँहरूको आयु धेरै छोटो हुन्छ। जस्तै मैले उहाँहरू 5 वर्ष टिक्नुहुन्छ कि टिक्नुहुन्न, मेरो दिमागमा सधैँभरि यो प्रश्न उब्जिरहेको छ।
को को 1 2 3
अब त्यही रवि लामिछानेकै कुरा गरौँ, अब बालेनको कुरा त नगरौँ, उहाँ मेयर साहब हुनुहुन्छ होइन, मेयर हुनुहुन्छ। तर रवि लगायतका जुन राजनीतिक दलहरू देखा परेका छन्, न्यू कमर्सहरू, मलाई लाग्छ यो धेरै दिन टिक्नेवाला छैनन्। संसारका हरेक देशहरूमा कहिलेकाहीँ यस्ता सुनामीहरू भन्छौँ नि, नेपालको राजनीतिक दलभित्र यस्ता सुनामीहरू, यस्ता चटक देखाउने मान्छेहरू सेलिब्रेटीका नाममा देखा पर्छन्। तर हत्रे कसरी हाँक्न सक्छन् भन्नुहोस् त?
उनीहरूले देश हाँक्न सक्दैनन्।
अब हामीसँग एउटा फिलोसफी छ, आइडियोलोजी छ, सबै खालका सङ्गठनको स्ट्रक्चरहरू छ, तर पनि यो पोजिसनमा हामी कहिलेकाहीँ यस्तो गाह्रो पोजिसनमा पुग्छौँ भने जोसँग आइडियोलोजी छैन, दृष्टिकोण छैन, फिलोसफी छैन, साङ्गठनिक स्वरूप छैन, अरू केही छैन, प्लान छैन, होइन, वही छैन, त्यस्तो त कहिलेकाहीँ त मान्छे त्यसै पनि, जस्तै नानी मैया एकपटक त चुनाव जित्नु भएको थियो नि त, यही काठमाडौँ भ्याली होइन, यस्ता धेरै ठाउँमा
गोल्छे सार्कीले जित्नुभयो, जोगमेहर श्रेष्ठले जित्नुभयो।
होइन, जोगमेहर श्रेष्ठ त पोलिटिसियन नै हो, गोल्छे सार्कीहरू पोलिटिसियन नै हो। उहाँहरूलाई यहाँहरूसँग तुलना गर्न मिल्दैन होइन। तर के हो भने फेरि पनि मुलुकलाई चलाउने, सञ्चालन गर्ने, लिड गर्ने भनेको नेपालको पोलिटिकल पार्टीहरू नै हो। तर कहिलेकाहीँ पोलिटिकल पार्टीहरूप्रति धेरै आक्रोश पनि देखा पर्न सक्छ, किनकि सबैभन्दा धेरै अपेक्षा यिनै राजनीतिक दलहरू, यिनै नेताहरूसँग छ नि त मान्छेहरूको। अनि थोरै अपेक्षा पुरा हुन नथालेपछि, दलका नेताहरूले कमजोरी गर्न थालेपछि
नयाँ शक्तिहरूको जन्म हुन्छ, नयाँ दलहरू आउँछन्,
हो जन्मिन्छ। तर ती नयाँ शक्तिहरू फेरि पनि जस्तै साउन भदौमा हुर्केका बिरुवाहरू अर्को महिना नपुग्दै होइन त्यो सर्छ, गल्छ, ढल्छ। तर कन्टिन्यू दुबोको रूपमा, रुखको रूपमा रहेका बोट बिरुवाहरू त कन्टिन्यू अगाडि जान्छ नि। कहिलेकाहीँ पात झर्न सक्छ, सुकेको जस्तै देखिन सक्छ, खुइलेको जस्तो देखिन्छ, तर फेरि पनि परिस्थिति आयो भने नेतृत्व चाहिँ तिनै दलले, तिनै बोट बिरुवाले गर्छ।
दामोदरजी, अब राजावादीहरू सलबलाइरहेछन्, राज संस्था फर्कन्छ देशमा जहाँ जाँदै, हिन्दू राष्ट्र बन्छ नेपाल।
अब यो के हुन्छ भने अहिले
दुर्गा प्रसादजीको भनाइ छ, म जसरी राज संस्था फर्काइदिन्छु।
कसको भनाइ अरू कुरा छोडिदिउँ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल रहन्छ, यो समावेशिता कायम रहन्छ, धर्मनिरपेक्षता कायम रहन्छ।
राजेन्द्र लिङ्गदेलको भनाइ, कमल थापाको भनाइ,
यो हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामी लान चाहन्छौँ। असंलग्न परराष्ट्र नीतिलाई हामी चाहिँ फलो गर्न चाहन्छौँ, पञ्चशीलका सिद्धान्तलाई हामी फलो गर्न चाहन्छौँ। अब तपाईँ इतिहास हेर्नुहोस् न, अरू धेरै तल पनि जानु परेन, 48देखि यताको इतिहास हेर्नुहोस् त, काङ्ग्रेस र कम्युनिस्टलाई कमजोर बनाउन, एमाले र नेपाली काङ्ग्रेसलाई कमजोर बनाउन कतिचोटि यिनीहरू फुटे, फेरि कतिचोटि जुटे, तर बिचमा कति शक्तिहरू आए, तर तिनले जिते त। अहिले पनि अन्तिममा तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेस र एमाले नै
नयाँ दलहरू आइरहेछन् त, राष्ट्रिय दलहरू
होइन, आउने स्वाभाविकै होइन, आउने स्वाभाविकै हो क्या। आए अघि मान्यज्यूले पनि भन्नु, आउने स्वाभाविकै हो, रिसले आउने स्वाभाविकै हो नि त। मान्छे रिसाएर तपाईँको चाहिँ एक छाक खाना खाँदैन। अब मान्नुहोस्, हाम्रो बाहिर जाँदा भयङ्कर मिलती होला, यहाँ बहस गर्दाखेरि तपाईँको चाहिँ बहस हुन्छ त, त्यो बहस नै तपाईँको शत्रुतापूर्ण हो भन्ने ठानियो भने के हुन्छ, त्यो बेठिक हुन्छ। त्यसो भएर अहिले जति अब दलहरू के भनेर आए, पुरानो दलको काम छैन, त्यसो भए ठुलो दल भएर आउनु पर्थ्यो नि त, पुरानो दलको काम छैन भने किन 90 सिट भएन त, प्रश्न यो हो। त्यसो भएर एजेन्डा, सङ्गठन, तपाईँको परिचालन गर्ने तरिकासँग सम्बन्धित हुन्छ। यो विषयलाई सिद्धान्तसँग जोडेर लान सकियो भने हुन्छ, नत्र भने त्यो सिद्धान्तसँग नजोडिएको त्यो सम्भावनै छैन, त्यो नचाहिने कुरा गरेर हुन्छ।
त्यसो राज संस्था फर्कँदैन देशमा, तपाईँलाई के लाग्छ?
राज संस्था फर्किने भनेको
हिन्दू राष्ट्र बन्ने सक्ने सम्भावना नेपाल?
एका देशको कथा भन्ने एउटा गीत छ नि। र दोस्रो कुरा त्यो के हो भने मान्छेले कहिलेकाहीँ कल्पना गर्छ, यो भएको एउटा चल्ला अनि दुईटा चल्ला, 20वटा अन्डा, ठुला कुखुरा, यतिमा बिक्री पनि त्यो खालका कल्पना मान्छेले गर्न सक्लान्, तर त्यो सम्भव छैन।
त्यो सम्भव छैन। अब देश बनाउनुहोस्, देशमा विकास गर्नुहोस्, नगर्नुहोस्, सुशासन दिनुहोस्। नमस्कार।
नमस्कार।
राम्रो काम गर्नुहोस्।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.